नेपालको कुरा गर्नु पर्दाखेरि चाहिँ नै अब हैन, जस्तो एसियाली मुलुकहरूमा पनि अलिकति अगाडि नै देखिएको छ। अब श्रीलङ्कामा ज्यादा हैन, त्यसपछि झन्डै झन्डै दोस्रो चाहिँ स्थानमा चाहिँ नेपाललाई चाहिँ आजभोलि देखाएको पाइन्छ। संसारमा पनि एकदम टप हैन, धेरै चाहिँ आत्महत्या गर्ने मुलुकहरूमा नेपालको नाम चाहिँ अब आउँदैछ हैन।
हजुर।
अब पहिले पहिलेको निकै पहिले भएको एउटा स्टडीमा त त्यति धेरै थिएन हैन, तर अब यो पछिल्लो दिनहरूमा चाहिँ यो नेपालमा चाहिँ आत्महत्याको दर चाहिँ निकै बढ्दै गइरहेको देखिन्छ।
उहुँ,
अब हेर्नुहोस् है, आत्महत्या नेपालमा किन बढी होला? धेरै कुराहरूको चाहिँ एकदम अत्यन्त जटिल अन्तर्क्रिया हुँदो रहेछ है। एउटा चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ सामाजिक, पहिले पहिले आत्महत्यालाई सामाजिक समस्याको रूपमा हेर्थ्यो हैन, अनि त्यही अनुसारको वर्गीकरण पनि गरेको छ यसलाई।
उहुँ,
यसमा त्यो वर्गीकरणमा के देखाएको छ भने समाजमा चाहिँ विसङ्गतिहरू ज्यादा छ हैन, अभाव छ चाहिँ त्यहाँनिर चाहिँ हैन, हत्या, हिंसा, आतङ्क छ, अव्यवस्था छ, त्यो देशको चाहिँ समाजको चाहिँ भनौँ न दुरावस्था छ हैन, विभेदहरू छ, यस्तो खालको एकातिर विसङ्गति छ, अर्कोतिर अभाव छ, अर्कोतिर चाहिँ नि अन्ध अनुसरण ज्यादा छ हैन, अनि अर्कोतिर चाहिँ त्यहाँको चालचलनहरूले गर्दाखेरि चाहिँ नि यो आत्महत्या चाहिँ नि यस्तो खालको समाजमा धेरै हुने भएको हुनाले ल सामाजिक समस्याको रूपमा चाहिँ आयो।
उहुँ।
भनेपछि एउटा कारण चाहिँ यस्तो सामाजिक रूपमा प्रतिकूल अवस्थामा आत्महत्या बढी भएको देखिन्छ भने त्यो सामाजिक हिसाबले भयो।
हजुर।
अब दोस्रो चाहिँ के छ भने यसलाई चाहिँ मनोवैज्ञानिक भनेर भन्छ हैन।
उहुँ।
कोही कोही मान्छेहरूको स्वभाव के हुन्छ भने कुनै चिजलाई चाहिँ हेर्ने, उसलाई बुझ्ने अनि त्यसप्रति प्रतिक्रिया जनाउने चाहिँ त्यति स्वस्थ हुँदैन। जस्तै कोही मान्छेहरू चाहिँ समस्या समाधान गर्न नसक्ने, उसको स्वभावले गर्दाखेरि नै, व्यक्तित्वले गर्दाखेरि नै, अनि कतिपय चाहिँ एकदम आवेशमा आइहाल्ने, त्यो चाहिँ उसको चाहिँ रिजल्ट परिणामलाई नसोचिकन त्यसमा एक्ट गरिहाल्ने, त्यसमा चाहिँ प्रतिक्रिया जनाइहाल्ने होइन। कतिपयको चाहिँ के हुन्छ भने कुनै कुरालाई लिएर बढी चाहिँ भावावेशमा आएर उदास हुने, निराश देख्ने, त्यस्तो मान्छेहरूको चाहिँ अब केही अब जीवन भनेकै तनाव हैन, एकपछि अर्को चाहिँ तनावहरू आइरहेको हुन्छ, त्यसलाई चाहिँ राम्ररी समायोजन गर्न सकियो मान्छेको प्रगति हुँदै अगाडि बढ्ने हो।
हजुर।
तर त्यसरी चाहिँ एडजस्ट हुन सकेन, समायोजन गर्न सकेन भने त उसलाई त डिस्टर्ब हुने भयो। र त्यस्तो परिस्थितिमा उसले आवेशमा आएर अथवा त्यसबाट चाहिँ उत्पन्न हुने सामाजिक समस्या अथवा रोगैको रूप लिँदाखेरि पनि यो आत्महत्याको डर त्यसरी बढेर जान्छ। भनेपछि एउटा चाहिँ मनोवैज्ञानिक कारण भयो। अर्को चाहिँ यो जैविक कारण भनेर भन्छ। जैविक कारणमा जस्तो कुनै कुनै परिवारमा चाहिँ यो अनुवांशिक रूपमै चाहिँ रन गर्छ हैन, एउटा परिवारको एउटा पुस्तालाई भएपछि अर्कोलाई पनि भइराख्ने यस्तो खालको। अनि कतिपय चाहिँ दिमागमा चोटपटक लागेको छ।
हजुर।
अब कतिपय अहिलेको अध्ययनहरूले के देखाएको छ भने यो सेरोटोनिन, नर एड्रिनालिन जस्तो खालको स्नायु रसायनहरू जुन छ तिनीहरूको चाहिँ कमी भयो, तिनीहरूले चाहिँ काम गर्ने ठाउँमा चाहिँ गडबडी भयो, रिसेप्टर भनेर भन्छ हैन। अनि यस्तोमा गडबड हुँदाखेरि पनि यो आत्महत्याको दर चाहिँ बढेर जान्छ। अब जैविक कारणहरूको कुरा गर्नु पर्दाखेरि धेरै खालको मानसिक रोगहरू पनि योसँग जोडिन्छ, किन त्यो पनि जैविक नै कारण पर्यो। दिमागमा चाहिँ यो हुने रोगहरू जस्तै अब डिप्रेसन, विशेष गरेर उदासीन मनोरोग भयो, त्यस्तै अन्य खालको पागलपनको मनोरोगहरू र अरू रोगहरू पनि योसँग यसरी जोडेर आउँछ। र साथमा चाहिँ तपाईँको जैविक कारणको कुरा गर्नु पर्दाखेरि यो जुन नसा सेवन छ, जाँड, चुरोट, रक्सीदेखि लिएर यावत चिजहरू जसले चाहिँ हामीले चाहिँ नसा लाग्छ, मादक चिजहरू छन्, मात लाग्ने चिजहरूले आखिरमा दिमागमै असर गरेर त्यस्तो मान्छेहरूमा पनि यो आत्महत्याको दर बढ्छ।
हजुर।
अब हेर्नुहोस् है त, यसरी यी तीन खालका मनोसामाजिक र जैविक कारणहरू र साथमा अब त्यसमा एउटा हुन्छ नि वातावरणीय, सांस्कृतिक कारण भयो, धार्मिक पनि हुन्छ, कतिपय धर्महरूमा त्यसलाई हेर्ने दृष्टिकोण कस्तो छ हैन, अनि समाजमा अघि भने चाहिँ सामाजिक हैन, यो सबै कारणहरूको अत्यन्त जटिल अन्तर्क्रिया भइरहेको हुन्छ।
जैविक हजुर। हजुर।
एक खालको फ्याक्टरले चाहिँ नै आत्महत्यादेखि बचाउने खालको प्रोटेक्टिभ रोल खेलिरहेको हुन्छ भने कतिपयले चाहिँ आत्महत्यातिर धकेलिरहेको हुन्छ। अब यो दुई खालको फ्याक्टरहरूको बिचमा जुन अन्तर्द्वन्द्व हुन्छ त्यसमा चाहिँ नै अब उसलाई बचाउने फ्याक्टरहरू कम हुँदै गएको स्थितिमा, आत्महत्यातिर डोराउँदै लगेको स्थितिमा एकदम हैन निराशा भयो, यो चाहिँ नि उदासीनता भयो, नसा सेवन भयो, अनि हालसालै कुनै खालको तनावहरू ज्यादा भएको स्थितिमा चाहिँ मान्छेहरूले भविष्यमा अन्धकार देखेर अक्सर अन्यलमै आत्महत्याको व्यवहारहरू देखाउने गर्दछन्।
हजुर।
यो चाहिँ कारणहरू भयो समग्रमा विश्वमा भनिने हैन।
हजुर।
हुन त अब हामीले आत्महत्यालाई सामाजिक कारणको रूपमा मात्रै हेरिरहेको हुन्छ। अब जाँचमा फेल भयो, कसैसँग ब्रेकअप भयो अथवा यस्तो खालको जोडे पनि यो सबै कारणहरूको चाहिँ पृष्ठभूमिमा यी तीन खालका मुख्य रूपमा कारणहरूको अन्तर्क्रिया हुने गर्दछ है।
हजुर।
प्रोटेक्टिभ र रिस्क फ्याक्टर भनेर भन्छ नि हो। अनि यहाँनिर रिस्क फ्याक्टरले जितेको अवस्थामा यसरी चाहिँ आत्महत्याको चाहिँ कारणहरू पृष्ठभूमि बन्छ। अब नेपालको कुरा गरौँ है, नेपालमा चाहिँ यो आत्महत्याको दर चाहिँ किन बढ्दै गइरहेको होला, किन यसरी बढेको हो कि यो के हो यो ज्यादा आएको भन्दाखेरि यो नेपालको सन्दर्भमा होइन, हामीले सामाजिक रूपमा हेर्ने हो भने पनि यहाँ चाहिँ बचावटको फ्याक्टर भन्दा पनि हामीले चाहिँ आत्महत्यातिर ढकेल्ने फ्याक्टरहरू बढ्दै गएको जस्तो देखिन्छ।
हजुर।
जस्तो अब हामीले गरेको अध्ययनहरूमा पनि के देखिन्छ भने अब यहाँ चाहिँ अब अलिकति हुर्कन पाएको हुँदैन, वैदेशिक रोजगारको कुरा हुन्छ, श्रीमान बाहिर जाने, श्रीमती घरमा बस्ने, तनावको माहौल बन्छ एउटा होइन। बच्चाहरूको लागि पनि निगरानी गर्ने अभिभावकहरूको कमी हुँदै गइरहेछ होइन। अब गाउँ गाउँमा जाने हो भने चाहिँ अब अलिकति चाहिँ बलियो, सबैलाई परिवारलाई चाहिँ हेरविचार गर्न सक्ने खालको प्रोडक्टिभ एजको मान्छेहरूको कमी छ होइन। सो बुढाखाडा, बच्चाहरू, श्रीमती, महिलाहरू चाहिँ को चाहिँ बाहुल्यता भएको स्थितिमा तनावको चाहिँ स्थिति, अनि तनाव मात्रै होइन, अब त्यस्तोमा निगरानी नपुग्दाखेरि अलिकति गलत बाटोमा पनि लाग्ने, तनाव ज्यादा हुने अनि नसा सेवनमा लाग्ने र त्यो पृष्ठभूमिमा हाम्रो मानसिक रोगहरू पनि निकै बढ्दै गइरहेछ।
हजुर।
अब एकातिर यसरी मानसिक रोगको चाहिँ पृष्ठभूमि ज्यादा बढ्दै गइरहेको देखिन्छ भने अर्कोतिर हामी कहाँ के छ त भने यो विषयमा जनचेतनाको कमी छ। अब रोग चाहिँ बढ्दै गएको, जनचेतना नभएपछि उपचारमा गएन, जाँदैनन् मान्छे। उपचारमा नगएपछि अघि पनि भनियो कि यस्ता खालका आत्महत्याका जुन व्यवहारहरू छन् विभिन्न मानसिक रोगहरूमा तनावको पृष्ठभूमिमा, यो नसा सेवनको पृष्ठभूमिमा बढ्ने भएको हुनाले सायद नेपालमा यो चाहिँ बढ्दै गएको हुनसक्छ एकातिर। अर्को सामाजिक पृष्ठभूमिले हेर्दाखेरि पनि यो समाजमा अलिकति विसङ्गति होइन एउटा, अनि हाम्रो सामाजिक संरचना पनि अलिकति बदलिँदै गइरहेछ। पहिले पहिले संयुक्त परिवार हुन्थ्यो, आजभोलि चाहिँ एकल परिवार भएपछि एकले अर्कोलाई हेल्प गर्न नसक्ने, समस्या हुनेहरूलाई पनि हामीले चाहिँ सहयोग गर्न नसकिने माहौलहरू बन्दै गइरहेछ एकातिर। अर्कोतिर यो जुन सहरीकरण छ, सहरीकरणले गर्दाखेरि पनि भनौँ न एकल काँटे भौतिकवादी बन्ने, यो चाहिँ अलिकति भन्छ नि अनहेल्दी कम्पिटिसन, अस्वस्थ खालको चाहिँ यो प्रतिस्पर्धामा मान्छेहरू बढी तनाव हुने। तर उनीहरूलाई फेरि अर्कोतिर के छ भने यस्तो तनाव पर्दाखेरि चाहिँ कसरी ट्याकल गर्नुपर्छ, त्यो बेलामा आफूलाई चाहिँ कसरी समायोजन गर्ने भन्ने कुराको चाहिँ अलिकति सजगता नेपालमा कमी भएको, यी यावत कारणहरूले गर्दाखेरि, अब एउटै मात्रै कारण त भन्न सकिँदैन, धेरै यी सबै विसङ्गत कारणहरूले, प्रतिकूल परिस्थितिहरूले गर्दाखेरि नेपालमा चाहिँ यो आत्महत्याको दर बढ्दै गएको देखिन्छ।
हजुर।